फुटबल खेलाडीहरूले ए डिभिजन लिग गराउनु पर्ने माग राख्दै अखिल नेपाल फुटबल संघ एन्फाको मुख्य ढोकामा मेडल झुन्ड्याए। मूल ढोका बाहिर राष्ट्रिय खेलाडी सहित फुटबल समर्थक र पूर्व पदाधिकारीहरूले एन्फा नेतृत्व विरुद्ध आक्रोश पोखे। आफै खेलाडीका लागि गेट बन्द गर्न बाध्य एन्फा भने मौन छ।
मैदानका लागि सडकमा, मैदानभित्र र बाहिर फेयर प्ले। उठ एन्फा, फुटबलले नै दिन्छ गाँस, एन्फाबाट मरिसक्यो आस। वाक्क लाग्दो एन्फा, दिक्क लाग्दो फुटबल। विश्वकप त 4 वर्षमा आउँछ, ए डिभिजन लिग कहिले आउँछ? अखिल नेपाल फुटबल संघ विरुद्ध आक्रोशको चित्रण यिनै वाक्यांशहरूले गर्छन्। नेपालमा शहीद स्मारक ए डिभिजन लिग नभएको 2.5 वर्ष भइसकेको छ। एन्फा नेतृत्व रत्तिभर गम्भीर छैन। एन्फा र क्लबहरू बीच शहीद स्मारक ए डिभिजन लिग नगरी राष्ट्रिय लिग नगर्ने सहमति गरेसँगै खेलाडी र सरोकारवालाहरू नेतृत्व विरुद्ध खनिएका हुन्। यस विषयमा एन्फाबाट कुनै पनि आधिकारिक धारणा आएको छैन। धरना हुँदा एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ र महासचिव किरण राई उपत्यका बाहिर थिए। खेलाडीहरूका लागि काम गर्नुपर्ने एन्फा अहिले आफ्नै ढोका बन्द गरेर भित्र बस्नुपर्ने अवस्थामा पुगेको छ। समयमा राष्ट्रिय लिग नहुँदा खेलाडी पलायन हुने समस्यादेखि नेपालमै भएका खेलाडीहरू अन्य काम गर्न बाध्य भएको पनि एन्फालाई थाहा नभएको होइन। खेलाडी भएर आफ्नै मैदानमा जान नपाउने अवस्था फुटबलका लागि कालो दिन सरह हो।
खेलाडीको रगत पसिनाले बनेको आँगनमा हामी आफै छिर्ने अवस्था छैन। तैपनि हामीले एउटा भनौँ न सभ्य रूपमा हामीले केही हानि नोक्सानी नगरिकन हामीले यो प्रदर्शनी गऱ्यौँ होइन। त्यो एउटा सानो एउटा प्रोग्राम हामीले आफ्नै आँगनमा गर्छु भन्दा नि नपाउने स्थिति हजुरले देख्नुभयो। यहाँ हामी आउँछौँ नै भनेर होला सायद सब लुकेर बस्नुभयो होइन, हजुरले देख्नुभयो। र सँगसँगै यहाँ सबै उपस्थित प्लेयर भाइहरूलाई आफ्नो टाइम निकाल्नु भयो, आफ्नो लडाइँमा आफै आएर साथ दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो यो अब यो हाम्रो जसरी पनि हामी ए डिभिजन लिग र अरू अन्य सिबी होस् भन्ने सञ्चालन होस् भन्ने यो जुन नाराले आयो, हामी चाहिँ यसलाई फेरि निरन्तरता दिन भन्ने घोषणा गर्न चाहन्छु।
नेपालमै रहेका र पूर्व र अहिलेका र आउने सबै फुटबल खेलाडीको गुनासो विकेशको जस्तै छ। खेलाडीको हितका लागि धेरै पटक ध्यानाकर्षण गराउँदा पनि एन्फा नेतृत्व कान थुनेर बसेको छ। आफैले तोकेको मिति पुस 9 गते नजिकिएसँगै फेरि एक वर्ष पछाडि धकेल्नुको कारण एन्फाको लाचारपन र स्वार्थ नै हो।
सबैलाई थाहा छ फुटबलको गतिविधि के भइरहेछ नेपालमा, होइन। अब म त बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनुपऱ्यो, व्यवस्थित हुनुपऱ्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ। मैले यति नै भने।
खेलाडीहरू मैदानमा उत्रन नपाएपछि सडकमा उत्रन बाध्य भएको यो अवस्था नेपाली फुटबलको दुर्भाग्य हो। लिगको आश्वासन देखाउने तर नगर्ने एन्फाले खेलाडीलाई भुलाउन खोजेको बुझेर नै फुटबल समर्थकहरूले पनि विरोधमा साथ दिएका छन्। एन्फाले खेलाडीको लागि काम गर्न नसकेको भन्दै आरोप खेपिरहेको छ। प्रशिक्षक टिक्न नसकेका छैनन्, खेलाडीहरू अस्तव्यस्त छन्। फुटबलको सबैभन्दा ठूलो राष्ट्रिय लिग ए डिभिजन लिग हुनुपर्ने खेलाडीहरूको माग नाजायज हो त? एन्फा नेतृत्वले जवाफ दिनै पर्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।